नमस्कार सम्पूर्ण देश विदेशमा छरिएर बस्नुहुने मेरा प्यारा मित्रजनहरूलाई। आज हामी 4 दिने बनभोजको कार्यक्रम लगेर हामी नौले सिन्दुरेमा जाने।
हजुर, यो बोकाको सिकेर कुकुरले
है त। अब बाँकी कुरा उतै गर।
जब हामी 5 घन्टाको उकालो हाम्रो यात्रा सुरु भयो र हामी 4 दिन बिताउने हाम्रो घर बनाउने क्रममा हामी सबै साथीहरू ऐक्यबद्धता भएर आआफ्नो काम बाँडेर कसैले दाउराको जो गर्ने त कसैले चियापानको व्यवस्था गर्ने, कसैले हामी बस्ने 4 दिन बिताउने घर निर्माणको लागि हामी एक आपसमा मिलिजुली काम गर्न थाल्यौँ र सबैले आफ्नो आफ्नो भूमिका एकदमै मिठो तरिकाले निर्वाह गर्नुभयो र हामीहरू एकसाथ भएर एक ढिक्क भएर हामीहरूले काम गर्न थाल्यौँ र काम गरिसकेपछि हाम्रो घर लगभग लगभग निर्माण हुन थालिसक्यो।
यता नि एउटा लियो का यता
डाँडै पर्दैन, डाँडै हाल्न पाल हाल्ने।
अब ऊ त्यही माथि एउटा हालिदिनु, त्यही हाल्ने त होला। त्यहाँबाट यिनीहरू काट्छ।
मुडो मुडो मुडो
त्यसको लेभलले अनि लेभलले यही मात्र काटिदिनु, अरू चाहिँ मुनि एउटा आउने हो। ठ्याक्क अब माथि भयो,
यो यहाँबाट काटिदिनु। हस् सर, यहाँबाट
हान्ने
लियो का त यत्रो।
अब तेर्सो पल्लो दिनु त, तेर्सो पल्लो हाल्यो, फेद यता पारेर दिनु, त्यो त
पहिला पर्नु, पहिला नापेर ऐनी काटेर हाल्ने हो यस्तै गरेर।
कति नाप कति तेर्सो पल्लो, तेर्सो त थाहा हुन्छ।
त्यसको लेभलले नाप्नु, त्यसको
घुमाएर ल्याउनु है।
हजुर, यो छोडिदिनु। पहिला नापेर काटौँ है। यो माथि नापिदिनु
उता लैजा त,
कसको
अलि उता लैजा।
लामो हो क्या, यता फेरि काटिदिनु।
नापेर काट्ने हुन्छ क्या? कति चिसो र
पहिला नापो हो केटाहरू,
माथि चढाउ, माथि चढाउनु कहाँ तल हराउनु हो त नि, ल्याउनु कति छ नि।
यताको यति काटिदिने, यहाँ काट्ने हो कि खम्बा काट्ने, यो काट्नु त, यो
यो टेका हाल्न पर्छ यसको लागि, यहाँ छैन एउटा। उठाउ त, यसो काम गरौँ।
उताको लेभलले काट्ने हो त,
त्यही त लेभल आइसक्यो।
यता ओह्रालो तल माथि
तलै गराएर काट्नु का यार, त्यहाँ सबै ढोका त शिरमुखै राख्ने, ढोका त शिरमुखै हुनुपर्छ।
आगो पत्र पुगेन, यतिले गर्दा घडा
ढोका त शिरमुख राख्ने। भाले।
अरे यो त हेर्नु तल्लो कस्तो टुप्पो काटिदिनु, टुप्पो काटिदिनु पानी। मान्छेले त केही खान पाएन, बाख्राले के खान्छ? हाम्रो त माछालाई कसम हरियाली नहोला, खाली हेप गरौँ। अरे यस्तो घर बनाउनु।
जब हामी 2 घन्टा एक आपसमा मिलेर काम गर्न थाल्यौँ अनि मात्र हाम्रो बस्ने घर निर्माण भइसकेको छ। एक आपसमा हातेमालो गरेर नै यो काम सम्भव भएको देखिन्छ। एक आपसमा सबै मिलेर कसैले बेलुकीको खाना तयार गर्दै हुनुहुन्छ त कोही साथीहरूले घर निर्माणको लागि एक आपसमा मिलेर हातेमालो गरेर काम गरिरहेका छौँ।
होइन, यत्रो होडा लिँदैन त बाबा, यस्तो बिस्तारै गर्नु त। यस्तो साथ होडाले त्यस्तो अलिअलि मुनि काट्नुपर्छ पनि।
कोही साथीहरू चिकन काट्दै हुनुहुन्छ भने कोही साथीहरूले आफ्नो काममा ऐक्यबद्धता भएर लाग्नु भएको छ। लगभग हाम्रो घर निर्माण हुनै आँट्यो।
म मेरो ठाउँपट्टि आएर
अब हाम्रो खाना तयार भएपछि हामी एक आपसमा मिलेर खाँदैछौँ, मिठा गफहरू पनि गर्दैछौँ।
के बाल्ने त
साथीभाइहरूले खाना बाँडिरहनु भएको छ सबैलाई र कोही साथीहरूले खाना खाएर आगो तापिराख्नु भएको छ। जे होस् रमाइलो छ, एकदम अविस्मरणीय क्षण छ, रमाइलो छ यो 4 दिने वनभोज कार्यक्रम हाम्रो लागि अविस्मरणीय क्षण हुनेछ पक्कै पनि।
त्यसले नबनाइदिए त खान्थेन।
अझै पनि सुतिरहन् केटाहरू है।
छैन छैन, सक्यो उतर गर सक्यो। के हो त्यस्तो?
यस्तो गर,
खाना खाइसकेपछि साथीहरू एक आपसमा भलिबल खेल्न रेडी भएर भलिबल पनि खेल्दै हुनुहुन्छ। त्यही स्थलमै हामीहरूले भलिबल ग्राउन्ड पनि सानोतिनो बनाएर मनोरञ्जन लिइरहेका छौँ। साथीहरू एक आपसमा मिलेर भलिबल खेलिरहनु भएको छ। जब हामी मध्यरातमा सुतिरहेका छौँ, केही साथीहरू बाहिर बसेर मादल, डम्फो, खैँजडी बजाएर मनोरञ्जन लिइरहनु भएको छ र कोही साथीहरू सुतिरहनु भएको छ त कोही साथीहरू बाहिर हाम्रो एउटा सुरक्षाको लागि बस्नुभएको छ र एकछिनपछि उहाँहरू सुत्नुहुन्छ अनि सुतेका साथीहरू उठेर फेरि बाहिर गएर आफ्नो कर्तव्य निभाउनु हुन्छ। यसै गरी हाम्रो रात बितिरहेको छ। रमाइलो छ, एकदमै रमाइलो छ। यो क्षण लगभग विरलै हुन्छ होला जहाँसम्म हामीहरूको लागि।
ऊ चाहिँ लगेको थिएन कम्म।
बिहानै उठिसकेपछि हातमुख धुलाएर मेरो प्रिय टेकेन्द्र बोहरा मित्र र म सारङ्गी लिएर एक आपसमा साङ्गीतिक माहौल बनाउँदै केही साथीहरूले मादल अनि डम्फो बजाउँदै हामीले बिहानीको झुल्के घामसँगै हजुरहरू सामु केही साङ्गीतिक झलक देखाउन गइरहेका छौँ। अवश्य पनि हेर्नुहुनेछ भन्ने ठुलो आशा राखेको छु मैले।
ए अल्लो गेडा फर्काएर, अल्लो गेडा ठुलो फर्काएर बसेछु, फर्काएर बसेछु, त्यही गुलाएर हेरेर म पनि बसेछु, माया
कार्यमा व्यस्तता हुनुहुन्छ भने कोही आफ्नो रात साथीको लागि कतारमा गइरहेका हुनुहुन्छ भने कोही मनोरञ्जन दिने केही गर्न लागिरहनु भएको छ। हामीले यसरी रमाइलो होला कमेन्ट गर्नु सक्छौँ। यसै गरी नै हामीले पाएका छौँ। हामी अवश्य नै यसै गरी नै आफ्नो साथ गरिरहेका हुन्छौँ, आफ्नो आत्मीयता बढाइरहेका हुन्छौँ। हाम्रो समाजको परिवारको यतिसम्म छ भन्ने हामीहरू यसै पनि चर्चाले तपाईँहरूले देखिरहनु भएको छ, हामीले देखिरहनु भएको छ। हामी कति रङ्गिला साथ बसिरहेका छौँ। तपाईँहरूले आफ्नो समकक्ष उदाहरण पनि
हजुर, म एकदम ठिकठाक छु सन्तोष सर। धेरैले हेर्दै हुनुहुन्छ है, अझै सेयर पनि हुँदैछ, अझै धेरैसम्म पुगोस् भन्ने चाहन्छौँ। त्यति धेरै त होइन, अहिले जतिले हेर्नु भएको छ कमेन्ट पनि गरिरहनु भएको छ, म हेर्दै पनि छु कमेन्टहरू। एकैछिनपछि हामीले अनुरोध गर्नेछौँ कलाकार साथीहरूलाई, लौरी तितेको पनि भन्नुभएको छ है।
यो मायाले
सेयर गर्नु होला, लाइक गर्नु होला है। लाइक पनि कम भयो खै त लाइक, हामीले लाइभ गरिरहेका छौँ, तपाईँहरूले लाइक गर्नु होला है।
मध्यरातमा हाम्रो बस्ने घरको दृश्य, वरिपरि आगोको ठुलो ठुलो मुस्ला भइरहेको छ भने केही साथीहरू भित्र सुतिसक्नु भएको छ। म चाहिँ बाहिर आएर मेरो बस्ने घर र हाम्रो बस्ने घरको सानो क्लिप भिडियो बनाइरहेको छु। निकै न्यानो छ भित्र सुत्नलाई, त्यति जाडो छैन। बाहिर त एकदमै जाडो छ, वनको बिचमा हो, लगभग एकदमै जाडो छ, भित्र चाहिँ त्यति जाडो छैन।
त्यो त झुरुम त नहाल्ने आफै निकाल्दै फेरि।
यहाँ पोएन दाइ।
आफै निकाल्ने त।
ओए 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 कुसुम, ओए कुसुम, यता धेरै धेरै कुनो छ त्यतैबाट त्यसैमा हालेर अनि निकाल्दै हाल्दै।
ल सबै आन थाला निकाल्नु, सबै थाला लाग्नु निकाल्नु पहिला।
खुनहरू ए गइसक्यो।
बधाई छ, बधाई छ। ल खैर भवे, खैर अलिकति भवेको के हानिदिएको भवे
तर काट्ने भन्नेलाई थाहा रहेछ यार, मलाई माया लाग्यो भने थाहा रहेछ,
तर
कतिजना 6 5
उसतिर कराएको।
हरि भनिदिनु यार, हेर्नु त म घेक्राँडा।
7 8 हो नि।
हेर्नुहोस् त, उसमा त खुनै लागेन हँसियामा त।
ए खुन त सबै गएको चिरान छैन।
चुनी रहेछ के हो यार?
पुरै परा चुनी रहेछ यार। ए चिरान ल्याऊ अर्को थाल।
भाले हारो।
चेक छ है, चेक छिरे होइन, उतै छ बल, उतै छ।
हामीले त खाएर मजाले गएर भाँडा पखालो लिएर आफ्नो झोला हालेको।
त्यही त यार, ओ एउटा पछाडि छोडिदियो।
जब हामी 4 दिनको बसाइपछि हामी घरतर्फ लाग्दैछौँ। अहिले हामीले निर्माण गरेको घरलाई अब टाटहरू टम्बोहरू निकाल्दैछन् साथीहरूले। जे होस् 4 दिनको बसाइ एकदमै सान्दर्भिक भयो, रमाइलो भयो, अविस्मरणीय क्षण नै भयो। अब हामी आज 4 दिनमा घरतिर जाँदैछौँ। 4 दिनको बसाइपछि हाम्रा प्रिय भाइ साथीभाइ अब सबै एकदमै सक्रिय भएरै यो कार्यक्रम सफल हुन सकियो र एकदम हामी जे होस् सबै खुसी हुनुहुन्छ होला पक्कै पनि साथीहरू। यस्तो बनाएर हामी बसियो, 4 दिन बसियो। 4 दिनको बसाइलाई हामी आज बिट मार्दैछौँ। एकदमै घर चाहिँ निर्माण गरियो तर एकदमै राम्रो गरियो। अब त्यसमा सबै हामी एकजुट भएर यो सबै सम्भव भएको हो। एकदमै खुसी छौँ हामीहरू। यस्तो निर्माण गरेका थियौँ हामीले घर। यहाँ साथीहरू बल खेल्ने ग्राउन्डसम्म पनि निर्माण गर्नुभएको थियो, बल पनि खेल्नुभयो सबै। आज 4 दिनको बसाइपछि हामी जाँदाखेरि एकअर्कालाई एकदम नरमाइलो महसुस भएको छ भन्ने मलाई आभास भएको छ।
एक घन्टा 2 घन्टा गएर पुगिन्छ क्या।
Thanks all watching full video.